नमस्कार, हजुरहरूलाई पुस 6 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। अहिलेको संविधान आधा गिलास खाली, भट्टराई। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले अहिलेको संविधानले सबै समुदाय र भाषालाई न्याय गर्न नसकेको बताएका छन्। सिराहामा शुक्रबारदेखि सुरु भएको 4 दिने 35औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन तथा सिराहा साहित्य सङ्गममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। भट्टराईले अहिलेसम्म प्राप्त उपलब्धिलाई संरक्षण गर्दै थप अधिकार र न्यायका लागि सङ्घर्ष गर्नुपर्ने बताए। अहिलेको संविधानले सबै समुदाय र भाषालाई न्याय गरेको छैन, उनले भने। त्यसैले मैले यसलाई आधा गिलास खाली भन्ने गर्छु। संविधानलाई पूर्ण बनाउन सङ्घर्ष जरुरी छ।
नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अघि बढाउने मन्त्री परिषदको निर्णय। मन्त्री परिषदको बैठकले नयाँ स्टक एक्सचेन्जको अनुमति पत्र दिने प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। नेपाल राष्ट्र बैंकका सञ्चालक समिति सदस्य चिन्तामणि शिवाकोटी नेतृत्वको समितिले दिएको प्रतिवेदन अनुसार नयाँ स्टक एक्सचेन्जको अनुमति प्रक्रिया अघि बढाउने निर्णय भएको एक मन्त्रीले जनाएको छ। अघिल्लो सरकारले 9 माघ 2080मा शिवाकोटीको नेतृत्वमा नयाँ स्टक एक्सचेन्ज आवश्यक रहे नरहेको अध्ययन गरी प्रतिवेदन पेश गर्न समिति गठन गरेको थियो। सो समितिले हालको नेपाल स्टक एक्सचेन्जलाई पुनः संरचना गरी सञ्चालन गर्ने तथा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने दुवै विकल्प खुला राखेर प्रतिवेदन पेश गरेको थियो।
चार बाटोबाट सहकारीलाई बैंक बनाउने कानुन बनाउँदै सरकार। सहकारी संस्थाहरूलाई चार बाटोबाट बैंकमा रूपान्तरण गर्ने नियत साथ सरकारले सहकारी नियमन सम्बन्धी कानुनको मस्यौदा तयार पारेको छ। सहकारी मन्त्रालयले तयार गरेको वित्तीय सहकारी नियमन तथा सुपरिवेक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामा सहकारी संस्थालाई बैंकहरूले गर्ने सबै काम गर्न अनुमति दिने प्रस्ताव गरिएको छ। नेपाल राष्ट्र बैंकले करिब 2 दशकदेखि बैंक तथा वित्तीय संस्थाको अनुमति पत्र दिएको छैन। नेपालमा मंकीपक्स संक्रमण पुनः देखियो। नेपालमा पुनः मंकीपक्स संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार तनहुँका 36 वर्षीय एक पुरुषमा संक्रमण पुष्टि भएको हो। साउदी अरबबाट बिहिबार स्वदेश आएको निजको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको थियो। उनले भने अहिले उनको अवस्था सामान्य छ। उनको शुक्रराज अस्पतालमा आइसोलेसनमा राखेर उपचार भइरहेको छ। धनुषामा बढ्यो व्यक्ति हत्या, सामान्य विवादमा गम्भीर अपराध। केही दिन यता धनुषाका ग्रामीण क्षेत्र शोकमा छन्। कारण हो एकपछि अर्को व्यक्ति हत्या। हत्याका कारुणिक दृश्यले स्थानीय त्रसित छन्। सुरक्षाको जिम्मेवारी लिएको प्रहरी प्रशासनमाथि गम्भीर प्रश्न उठेको छ। एक महिनाको अवधिमा 2 पुरुष र 2 महिला गरी 4 जनाको हत्या भइसकेको छ। हत्याको घटना लुकाउन बोराभित्र शव राखेर फाल्ने प्रवृत्तिले स्थानीयमा त्रास थपिएको हो। नेपाल जस्तो मुलुकलाई कार्बन व्यापार छलछाम हो, वाग्ले। नेपाल जस्ता मुलुकहरूका लागि कार्बन व्यापार विकसित राष्ट्रहरूको छलछाम मात्र भएको काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार डाक्टर अच्युत वाग्लेले बताएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा भइरहेको नेपाल भारत आर्थिक सम्मेलनमा शुक्रबार वाग्लेले यस्तो बताएका हुन्। काठमाडौँ विश्वविद्यालय अन्तर्गतको नेपाल समसामयिक अध्ययन केन्द्र र Bharat Foundations for Economic Growth and वेलफेयरद्वारा संयुक्त रूपमा आयोजित उक्त सम्मेलनमा वाग्लेले कार्बन व्यापार सम्बन्धमा बनेको अन्तर्राष्ट्रिय कानून र संरचना नेपाल जस्ता कार्बन उत्पादन नगर्ने मुलुकहरूका लागि हितमा नभएको उनले बताए। प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिन गर्दै काठमाडौँ महानगर। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्ने भएको छ। आधिकारिक प्रक्रिया पूरा नगरी नक्सा पास गरेको भन्दै महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिन अगाडि बढाउने भएको हो। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले नियमित प्रक्रिया भन्दा बाहिर गएर महत्त्वपूर्ण ठाउँको नक्सा पास गरेको कारण उनीमाथि छानबिन अगाडि बढाएको बताए। स्वाभाविक प्रक्रियालाई बाइपास गरेर उहाँले काठमाडौँ टावरको नक्सा पास गरेको पाइयो।
पाल्पामा विस्फोटक पदार्थले माछा मार्ने क्रममा एकजनाको मृत्यु, दुईजना घाइते। पाल्पामा विस्फोटक पदार्थले माछा मार्ने क्रममा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा तिनाउ गाउँपालिकामा तिनाउ 2 दोभान बुढा सडकका 28 वर्षीय सुरज सौमे रहेका प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक सुनिल मल्लका अनुसार स्थानीय मदन सौमेको घर पछाडि आँगनमा सलाईको काठीबाट माछा मार्नका लागि विस्फोटक पदार्थ बनाउने क्रममा अचानक विस्फोट हुँदा घाइते भएको सौमेको उपचारका क्रममा मृत्यु भएको हो। विदेशीलाई तत्काल अपार्टमेन्ट किन्न नदिइने। जग्गा तथा आवास विकाससँग सम्बन्धित सुझाव तथा अन्य व्यवस्था अध्ययन गरेर पुनरावलोकन गर्न सहरी विकास मन्त्रालयले गठन गरेको कार्यदलले प्रतिवेदन बुझाएको छ। जग्गा तथा आवास विकासको विषय पत्ता लगाएर सुधार सहित प्रतिवेदन शुक्रबार कार्यदल संयोजक रहेको मन्त्रालयको भवन आवास तथा योजना महाशाखा प्रमुख दिलीप भण्डारीको टोलीले बुझाएको हो। कृषि क्रान्तिबाट समाजवादको बाटोमा नेकपा। नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले राजनीतिक अभियान र कृषि उत्पादनलाई सँगसँगै अघि बढाउने निर्णय गरेको छ। नेकपाले कृषि उत्पादनमा आत्मनिर्भर हुने भन्दै नयाँ आर्थिक मार्गको नयाँ प्रस्ताव पनि पारित गरेको छ। यसअघि सामूहिक रूपमा कृषि सहकारी, पशुपालन र गार्मेन्ट उद्योग सुरु गरेको नेकपाको केन्द्रीय समिति बैठकले कृषिमा उत्पादनको विशेष प्रस्ताव पारित गरेको हो। पर्यटन र कृषिमा लगानी बढाओ, मुख्यमन्त्री पाण्डे। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले उत्पादन तथा रोजगारी सिर्जना गर्न पर्यटन र कृषिमा लगानी बढाउनु पर्ने बताएका छन्। गोर्खा उद्योग वाणिज्य संघको 49औं साधारण सभा तथा 17औं अधिवेशन उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्दै बसाइसराईको दरलाई कम गर्न पनि उत्पादनसँग जोड्ने कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। रिहा भएपछि दुर्गा प्रसाईले भने, हारेको छैन, तस्करसँगको लडाईँ जारी रहन्छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई हिरासतबाट रिहा भएका छन्। सर्वोच्च अदालतको आदेशपछि शुक्रबार साँझ उनी केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा रिहा भएका हुन्। रिहा भएसँगै उनले सञ्चारकर्मीसँग भनेका छन्, अदालतले मलाई न्याय दिएको छ। सम्पूर्ण साइबर परिवारलाई धन्यवाद दिँदै उनले आफू हिरासतमा हुँदा प्रहरीले परिवारको व्यवहार गरेको पनि बताए।